धनकुटा नगरपालिका वडा नम्बर 9 बेलहाराका सामान्य किसान परिवारबाट उदाएका गोविन्द राज राय अहिले 54 वर्षका भए। विगत केही वर्षदेखि व्यावसायिक तरकारी खेती अन्तर्गत टमाटर उत्पादनमा सक्रिय हुँदै राम्रो आम्दानी गर्न सफल भएका छन्। थोरै लगानीमा निर्वाहमुखी तरकारी खेती गर्दै आएका गोविन्द जब समृद्धि आयोजनामा आबद्ध भए त्यसपछि उनले व्यावसायिक रूपमा फड्को मारे। ग्रामीण स्तरमा रहेका जनतालाई कृषि तथा गैर कृषि क्षेत्रमा व्यवसाय प्रवर्धन गर्न टेवा पुर्याउने उद्देश्यले 2075 सालदेखि धनकुटामा नेपाल सरकार र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष आइफाडको संयुक्त लगानीमा ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि सञ्चालित छ। समृद्धि आयोजनाको सहजीकरणमा तरकारी खेतीलाई प्रोत्साहन गर्नको लागि आयोजनाले केही पूरक अनुदान सहयोग प्रदान गर्यो। उनले पहिला 5 रोपनी जति जग्गामा तरकारी खेती गर्दै आएकामा समृद्धि आयोजनाबाट अनुदान पाएपछि अरू 9 रोपनी थपेर 14 रोपनी जग्गामा तरकारी खेती गर्दै आएका छन्। तरकारी खेतीमा सिँचाइको अवस्था, रोग किरा निरीक्षण र झारपात गोडमेल गर्ने उनको दैनिकी बनेको छ। अहिले उनको तरकारी बारीमा टनेलभित्र मनिषा र टनेल बाहिर अलराउन्डर जातका टमाटर देखिन्छन्। मौसम अनुसारको तरकारी लगाउने र समय अनुसार टमाटर, खुर्सानी, सिबी उचित मूल्यमा बिक्री गर्दछन्। उनले टनेलभित्र 15 क्विन्टल र टनेल बाहिर 100 क्विन्टल जति टमाटर उत्पादन गर्दछन्। 2 रोपनी जग्गामा खुर्सानी 4 क्विन्टल र 1 रोपनीमा 2 क्विन्टल सिबी उत्पादन हुने उनले बताए। 160 क्विन्टल टमाटर, खुर्सानी र सिबी उत्पादनबाट वार्षिक कुल आय 7 लाख हुने र त्यसबाट उत्पादन गर्दा लागेको खर्च र अन्य घर खर्च कटाएर वार्षिक 3 लाख जति बचत गर्ने गर्दछन्। आयोजनासँग सहकार्य गरेका 3 वर्ष यता तरकारी खेतीमा निकै राम्रो वृद्धि गरेका छन्। त्यस यता घर व्यवहार चलाउन कसैसँग ऋण सापट लिन नपरेको उनी बताउँछन्। विगतका दिनहरूमा बिरामी परियो भने कसरी उपचार गर्ने, उपचार गर्दा लागेको ऋण कसरी तिर्ने होला भन्ने चिन्ता लाग्थ्यो, तर अहिले त्यस्तो चिन्ता छैन। पैसा बचत भएकोले सानोतिनो समस्या पर्दा सजिलै टार्न सकेको उनी बताउँछन्। आयोजनाले हौसला र सहयोग प्रदान गरेपछि व्यावसायिक तरकारी खेतीमा ऊर्जा मिलेको र पौरख गर्न सिकाएको उनी बताउँछन्। जुनसुकै काम गर्न पनि इच्छा शक्ति चाहिन्छ र इमान्दारिताका साथ काम गरे जुनै क्षेत्रमा सफल भइन्छ भन्ने उनको भनाइ छ। उनका गोठमा भएको गाई, भैँसी, बाख्रा र कुखुराबाट तरकारी खेतीको लागि मल किन्न नपर्ने उनको खेती व्यवस्थित देखिन्छ। परिवारबाट पनि राम्रो सहयोग भएकाले काममा झनै हौसला मिलेको उनी बताउँछन्।